इतिहासले बारम्बार प्रयोग गरेको तर राज्यले बारम्बार बिर्सिएको भूगोलको आवाज लिएर उभिएको छु, कर्णाली प्रदेशको आवाज। म कर्णाली प्रदेशबाट र विशेष गरेर जुम्लाबाट निर्वाचित हो। अब देशका सुगमतिर विकास भइराखेको छ, पर्दैन, नगरपालिका छन्, महानगरपालिका छन्, हामी दुर्गमका जनता रोएका रोइ छौँ। सम्माननीय सभामुख महोदय, यो देशमा जब जब परिवर्तनका आन्दोलन भए कर्णालीले आफ्नो रगत दिएको छ। जब लोकतन्त्र सङ्कटमा पर्यो कर्णालीले युवामा छाती अगाडि सारे। जब गणतन्त्रको सपना देखियो कर्णालीले एक छापे मत दियो। 2064 सालमा कर्णालीले आफ्नो सपना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आँखामा देख्यो र प्रधानमन्त्रीको कुर्सीमा पुर्यायो। 2056 सालमा एमालेको लाल किल्ला बन्यो कर्णाली। 2074 सालमा फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आँखामा कर्णालीले आफ्ना सपना देख्यो। 2079 सालमा पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको आँखामा कर्णालीले फेरि सपना देख्यो। 2082 सालमा नयाँ साथीहरूको आँखामा कर्णालीले सुइना देखिरहेको छ। ती सुइना फेरि साइतर नबनुन्, ती दन्थेकता नबनुन्, तर हरेक पटक कर्णालीले के पायो? पटक पटक कर्णालीले दुःख पायो। जहिले पनि बजेट आउँदा, नीति तथा कार्यक्रम आउँदा हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। सम्माननीय सभामुख महोदय, यो देशका प्रधानमन्त्रीहरू सिंहदरबार पुगे, तर कर्णालीको पीडा कहिल्यै सिंहदरबार पुगेन। कर्णालीका जनताले विश्वास दिए, मत दिए, बलिदान दिए, तर बदलामा उपेक्षा पाए। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, कर्णालीका सुइना हाम्मा सुइना, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई। तर सभामुख महोदय, यो नीति तथा कार्यक्रमको 100 पृष्ठ पढेँ मैले। नीति तथा कार्यक्रममा हेर्दा कर्णाली र सुदूरपश्चिमलाई छोएको अनुमति भएन। अब आउने बजेटले तय गर्नेछ। ती शब्दहरू सपनामा लेखिएका थिए कि विपनामा, बेहोसमा लेखिएका थिए कि होसमा लेखिएका थिए भन्ने कुरा अब आउने बजेटले तय गर्नेछ। त्यो बजेट हामी पर्खेर बसेका छौँ, त्यो बजेट हामी हेर्नुपर्नेछ, तर नीति तथा कार्यक्रममा कहीँ कतै पनि छैन। त्यसपछि हामी सरकारलाई धन्यवाद भनौँला। यदि फेरि व्यवस्था गरियो भने कर्णालीलाई र सुदूरपश्चिमलाई विशेष गरेर फेरि व्यवस्था गरियो भने इतिहासले माफ दिने छैन। अब कर्णालीले यो देशको नेतृत्व आफै गर्नुपर्ने अवस्था आउँछ कि त यो मुलुकबाट आफ्नो अस्तित्व खोज्नुपर्ने अवस्था आउन सक्छ। यो सामान्य कुरा होइन, गम्भीर कुरा हो। सम्माननीय सभामुख महोदय, कर्णाली आफैमा दुर्गम होइन। राज्य सत्ताको निरन्तर हेपाई, चेपाई र विभेदले कर्णालीलाई दुर्गम बनाएको। नेपालभर आज 20,000 किलोमिटर कालोपत्रे सडक हुँदा कर्णालीमा जम्मा 300 किलोमिटर मात्र कालोपत्रे सडक हुनु यो लाजमर्दो अवस्था हो या होइन? हामीले भिख मागेको होइन, हाम्रो अधिकार मागिरहेका छौँ। देशको कुल कालोपत्रे सडकको केवल 1.5% हिस्सा मात्र कर्णालीमा हुनु के यो अन्याय होइन? के यो न्याय हो? आज पनि कर्णालीमा सडक धुलाम्मे छन्, बर्सातमा हिलाम्मे छन्। आज पनि बिरामी बोकेर अस्पताल पुर्याउँदा बाटोमै ज्यान जान्छ। आज पनि आकाशमा हेलिकप्टर देख्दा गाउँलेहरू आशा र पीडाले एकपटक घेरिन्छन्। सम्माननीय सभामुख महोदय, जहाँ सुगमका प्रदेशको साक्षरता दर आज 82% छ भने त्यहीँ कर्णालीको 76% मात्रै छ। मुगु र हुम्लामा त औषध आयु नेपालकै सबभन्दा कम छ। बालबालिकामा कुपोषण, होचोपन, कम तौलको समस्या भयावह छ। र तर म आज केवल अभावको कुरा मात्र सुनाउन आएको होइन, म सम्भावनाको आवाज पनि उठाउन आएको छु। कर्णाली विकट होइन। आज जति पनि मान्य सांसद हुनुहुन्छ, तपाईँहरूले बोलिने भाषा पनि त्यही कर्णालीले दिएको हो र यो संसदको रोस्टममा मैले बोलेको भाषा पनि यही कर्णालीले दिएको हो। सम्माननीय सभामुख महोदय, नेपालमा सबभन्दा धेरै जडीबुटी पाइने प्रदेश कर्णाली हो। यार्सागुम्बा, जटामसी, पाँचौले, रतुवा, कटुकी, पदमचाल यी सम्पत्ति हुन् राज्यका, तर राज्यले दृष्टि नपुग्दा अभिशाप जस्तै बनेका छन्। राज्यले खरबौँ आम्दानी गर्न सक्छ। नेपाली भाषाको उद्गम स्थल सिन्जा उपत्यका कर्णालीमै छ। खसारेको सभ्यता र संस्कृतिको आत्मा कर्णालीमै छ। नेपालकै सबैभन्दा ठुलो स्वर्गकी अप्सरा रारा कर्णालीमै छ। सबभन्दा गहिरो स्योफोक्सन्डो ताल कर्णालीमै छ। नेपालको सबभन्दा लामो नदी कर्णालीमै छ। सबैभन्दा बढी स्याउ उत्पादन गर्ने प्रदेश कर्णाली नै हो। सबैभन्दा बढी अर्गानिक खेती गर्ने प्रदेश कर्णाली हो। ऊर्जाको कुरा गर्नु पर्यो भने सम्माननीय सभामुख महोदय, 18,000देखि 20,000 मेगावाट क्षमताको जलविद्युत उत्पादन गर्ने क्षमता छ। राज्यले अहिले 4300 मेगावाट बिजुली उत्पादन गर्दा कर्णालीमा 10 मेगावाट मात्रै छ। कर्णालीका जनता आज पनि अँध्यारोमा बस्न बाध्य छन्। यो विडम्बना भएन भने अनि के हो सम्माननीय सभामुख महोदय? कर्णालीले देशलाई भाषा दियो, कर्णालीले देशलाई संस्कृति दियो, कर्णालीले सभ्यता दियो, कर्णालीले प्राकृतिक सम्पदा दियो, युद्धमा बलिदान दियो, लोकतन्त्रमा आन्दोलनमा रगत दियो, तर बदलामा कर्णालीले के पायो? गरिबी, बेरोजगारी, पलायन, उपेक्षा। अब कर्णाली दया मागिरहेको छैन, अब कर्णाली अधिकार मागिरहेको छ। अब कर्णालीको आश्वासन होइन, न्याय खोजिरहेको छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, कर्णालीलाई राष्ट्रिय प्राथमिकताको विकास क्षेत्र घोषणा गरियोस्, सडक, स्वास्थ्य, शिक्षा र विद्युतमा विशेष बजेट ल्याइयोस्, जडीबुटी, पर्यटन, कृषि र जलविद्युतमा आधारित आर्थिक क्रान्ति सुरु गरियोस्, कर्णालीका युवालाई आफ्नै ठाउँमा रोजगारी सिर्जना गरियोस्। र म यो संसदलाई सम्झाउन चाहन्छु, सम्माननीय सभा महोदय, कर्णालीको विकास बिना नेपालको विकास सम्भव छैन। कर्णालीको उज्यालो भए मात्र नेपाल उज्यालो हुन्छ, कर्णाली समृद्ध भए मात्र नेपाल समृद्ध हुन्छ। कर्णालीले भिख मागेको होइन, यो हाम्रो अधिकार हो। यो सरकारले यसपटक त्यो अधिकार परिपूर्ति गर्न सकेन भने संसदमा हामी आन्दोलन गर्छौँ भनेर पनि घोषणा गर्न चाहन्छु म। किनभने यो पटक पटकको हेपाइ भएको छ। एउटा बाटो बनाउनका लागि मन्त्रीको कोठामा जानुपर्ने अवस्था छ, एउटा तपाईँको एम्बुलेन्स किनिदिनका लागि मन्त्रीको ढोका ढकढकाउनु पर्ने अवस्था छ। त्यो भएको हुनाले अहिलेको बजेटमा अपेक्षा नगरियोस्।